हाई, आज म कोदोको रोटी बनाउँदैछु, जसलाई जाडोको सुपर फुड मानिन्छ। कतै कतै यसलाई मिलेट, कोदो, मडुवा, फिङ्गर मिलेट पनि भनिन्छ। साथमा म भ्यान्टाको चटनी, ब्रिन्जलको चटनी पनि बनाउँदैछु। भ्यान्टाको अचार, जसको लागि मैले सफ्ट र ताजा भ्यान्टा लिएको छु। यसलाई कट गरेँ मैले, जसले छिटै पाक्न हेल्प गर्छ। दाउरा बालेर चुलोको आगोमा डाइरेक्ट सिँगै राखेर पोल्दा पनि हुन्थ्यो, बट एउटाको लागि कहाँ दाउरा बाल्नु, ग्यास आज म ग्यासमै बनाउँछु। तावामा राखेर डाइरेक्ट ग्यासमा पोल्दा हार्मफुल ग्यास रिलिज हुने भएकोले म डाइरेक्ट ग्यासमा पकाउँदिनँ। रोटी पनि म फुलाउँदिनँ डाइरेक्ट ग्यासमा। यसको लागि मैले तावामा तोरीको तेल राखेँ, जिरा, ज्वानो, खुर्सानी, थोरै नुन राखेँ अनि यो काटेको भ्यान्टा राखेँ। यसलाई बिस्तारै सानो आँचमा छोप्दै पकाउने। यो भ्यान्टा पाक्दै गर्छ। अर्कोतिर म कोदोको पिठो रोटी बनाउने तयारी गर्छु। यसको लागि मैले 2 कप पिठो लिएँ। भ्यान्टालाई पल्टाइदिन्छु, हुन लागेको छ। यसलाई उल्टाइ पल्टाइ पकाउनुपर्छ। रोटीको लागि चाहिँ मैले एउटा कराई बसालेँ। यसमा 2 कप पिठोको लागि 1.5 कप पानी राखेँ मैले, 1/2 कप पानी। यसलाई छोपेर एकछिन उमालेँ। मजाले उम्लिसकेपछि यसमा अघिको 2 कप पिठो राख्ने, चलाउँदै यसलाई मजाले मिसाउने, चलाएर अब ग्यासको लिड अफ गरेँ मैले। एकछिन छोपिदिने यसलाई। यत्तिकै तातो त पिठो बनाउन सकिँदैन, मोल्न सकिँदैन, त्यसैले यसलाई म एकछिन छोपेर राख्छु। पिठो पनि मजाले पाक्छ र सेलाउँछ पनि। हतार छ भने खुल्लै सेलाउँदा हुन्छ, बट म यता चटनी पनि बनाउँदैछु, अचार पनि बनाउँदैछु, त्यसैले यता भ्यान्टा लगभग पाकिसक्यो। अब थोरै हिङ राखेँ मैले स्वादको लागि। यसमा थोरै धनियाँ, ताजा धनियाँ काटेर राख्ने, मिठो हुन्छ। यसलाई मजाले मेस गर्ने, मिलाउने, कुनै मोटो डाडु या पन्यौले, हातले त तातो हुन्छ, त्यही भएर यसलाई मजाले मिलाउने। बोक्रा पनि पाकिसकेको छ यसको, बोक्रा निकाल्नै पर्दैन, मजाले मिलाइदिने। नुन हालिराखेको छ, तेल पनि हालिराखेको छ, खुर्सानी पनि छ यसमा, केही एक्स्ट्रा केही लाउनु पर्दैन, ती मिलाइदिने। यो अचार बन्यो। यति सजिलो अचार छ हेर्नुहोस् त। पाक्न ग्यास भन्दा छिटो, डाइरेक्ट ग्यासमा पकाउनु भन्दा यो तावामा छिटो पाक्छ। बनिसक्यो, रेडी, अचार रेडी भयो। अब यता रोटीतिर जाउँ। अब पिठो पनि लगभग सेलाइसक्यो। अब यसलाई हातले छुन सकिन्छ। तातो मुस्दा अलिक गाह्रो हुन्छ, हात पोल्न सक्छ, त्यही भएर अलिक ठिक्कको हातले छुन सक्ने भयो भने एउटा भाँडोमा, पिठो मुस्न सक्ने भाँडोमा निकाल्ने र यसलाई थोरै थोरै पानी राखेर, वार्म वाटर, मनतातो पानी राखेर मुस्ने। पिठो चाहिँ सबै मुछेर राख्ने, तातो मुस्नुपर्छ, सेलायो भने मुस्न सकिँदैन, गाह्रो हुन्छ। तर रोटी चाहिँ मान्छे खाना खान बस्दा पकाउँदा पनि भयो, तातो पकाउँदै खाँदा पनि भयो। मुसेको पिठो सेलाएर केही फरक पर्दैन। हेर्नुहोस् त, यो एकछिन मोलेपछि मजाले बन्छ। यो यत्तिको पिठो बनाउने। अब यसको लागि मैले एउटा तावा राखेँ।
चक्ला एकदम चिप्लिने भएकोले म डाइरेक्ट स्ल्याबमा पकाउँछु। यसलाई सफा गरेँ मैले र कत्रो रोटी बनाउनु छ त्यत्रै डो लिने, पिठो मुसेको पिठो लिने र यसलाई गहुँको रोटी बेले जस्तै मजाले हल्का हातले बेल्नुपर्छ। गहुँको रोटी चाहिँ अलिक साह्रो हातले बेल्नुपर्छ भने यो कोदोको रोटीलाई अलिक हल्का पार्नुपर्छ हात। र गहुँको रोटीभन्दा अलिक मोटो बेल्ने, कतिको मोटो चाहिन्छ आफूलाई, धेरै पातलो त यो मिठो हुँदैन, अलिक ठिक्कको मोटो बनाउने, धेरै मोटो पनि होइन धेरै पातलो पनि होइन, यतिको बनाउने। तावा तातिएको छ कि छैन, यसको लागि त एकदम तातो चाहिन्छ। यसलाई पिठो राखेर चेक गरेँ मैले, भइसकेको छ। हाल्ने, थोरै पाकिसकेपछि पल्टाउने, तेस्रो पल्ट पल्टाएँ मैले। फुलाउने, मजाले फुल्छ यो रोटी, गहुँको रोटी जस्तै फुल्छ। एकदमै नरम रोटी बनेर तयार भएको छ यो। सजिलो पनि छ बनाउन, एकदमै सजिलो छ। यसरी बनाएको रोटी मिठो पनि हुन्छ, सजिलो पनि छ। भ्यान्टाको अचार रोटी आँपको अचारसँग एकदमै मिठो हुन्छ, तरकारीसँग पनि मिठो हुन्छ, बट यो अचारसँगै बढी मिठो लाग्छ। 2 कप पिठो यानि कि 400 ग्राम जति पिठो थियो। यो चाहिँ 4 जनालाई सर्भ गर्छ। अहिले चाहिँ म एकजनालाई पकाएँ, अरू बाँकी छ आउन। दोस्रो रोटी पनि म पकाएर देखाउँदैछु। दोस्रो पनि ल बनिसक्यो। हेर्नुहोस् त कति सजिलो छ बनाउन। कतिजना नयाँ मान्छेले रोटी बनाउँदाखेरि पिठो धेरै लाग्छ, रोटी सर्दैन, त्यस कारणले पिठो त लाउनै पर्यो। अनि सेतो सेतो देखिन्छ यो पिठो रोटीमाथि, यस कारणले यसलाई पानी लगाउन पनि सकिन्छ। यसरी हेर्नुहोस् त, यो फिङ्गर मिलेट कालो कोदोको पिठो भएकोले रोटी पनि कालै हुन्छ। हाम्रो हेल्थको लागि चाहिँ एकदमै राम्रो हुन्छ, फाइदा हुन्छ। मैले 3टा रोटी बनाएर तयारी गरिसकेँ, हेर्नुहोस् त। अरू पनि बनाउँछु पछि। अलिकति घिउ राखेँ, गाईको घिउ, अनि भ्यान्टाको अचार, अनि यो आँपको अचार। यति मिठो हुन्छ नि यो, एकदमै मिठो रोटी बनेर तयार। कोदोको रोटी मिठो हुँदैन भन्छन् कतिले, यसरी बनाएर खानु पर्यो नि, कति मिठो हुन्छ। हस् त, बाई बाई, thank you.